र कलाकर्मीहरू र सिनेमा कर्मी साथीभाइहरू, सर्वप्रथम त यो कार्यक्रम जीवन पराजुलीले भने जस्तै कुनै औपचारिक कार्यक्रम नभएर हामी तपाईँहरूलाई thank you भन्न चाहन्थ्यौँ, धन्यवाद भन्न हामीले एउटा अवसर लिन चाहन्थ्यौँ। यहाँहरूले जुन हातेमालो गरिदिनु भयो, जुन सपोर्ट गरिदिनु भयो र गरिरहनु भएको छ र यहाँहरूको अमूल्य समय, यहाँहरूको अमूल्य प्रयास र कोसिसलाई हामीले धन्यवाद भन्नैपर्छ। यहाँहरू बिना हामीले जतिसुकै राम्रो सिनेमा बनाऊँ, हामी जतिसुकै अर्ग्यानिक सिनेमा बनाऊँ अथवा कलाकारहरूले जतिसुकै राम्रो अभिनय गरून्, यहाँहरूको सन्देश बिना दर्शकहरू कहाँ त्यो कुरो पुग्न सक्दैन र यसमा यहाँहरूले जोडतोडका साथ सहयोग दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। म अत्यन्त आभारी छु मेरो टिमप्रति। सङ्गीतकार बसन्त सापकोटाबाट सुरु भयो यो, अनि प्रेम पौडेलजी, अनि निर्माता साथीहरू अमृतदेवी माया अधिकारी, सविता गुरुङ, अनि गायक तथा सङ्गीतकार एम बराल, नायक विक्रान्त बस्नेत। हामीले सुरुमा एउटा सुरुवात गऱ्यौँ, त्यसपछि आएर त्यसलाई साथ दिँदै जानुभयो धेरै साथीहरूले, धेरै टिमले साथ दिँदै जानुभयो। त्यसमा चर्चित कलाकार साथीभाइहरू पनि प्रवेश गर्नुभयो।
र भैरेको बारेमा धेरै चाहिँ नि कुराहरू हामीले डाक्टर साहबले भन्नुभएको जस्तै कुरा नगरिकन भोलि चलचित्र हेरेर त्यसको प्रतिक्रिया सहितको एउटा रिजल्ट हामीले पाउँछौँ भन्ने ठुलो आशा गरेका छौँ। र हामी धेरै साथीहरूको यसमा मेहनत छ र त्यो मेहनतलाई हामीले कदर गरेर यो भैरे हामीले बनाएका छौँ। र यसमा मैले धेरै पछि भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली पार्श्व गायन क्षेत्रमा भनौँ विशेष गरी मैले बढी 100भन्दा बढी फिल्महरू गाएँ होला र त्यसकै अनुभवलाई मैले कदर गरेर चाहिँ नि यसपालि एउटा पहिलो सङ्गीत मैले गर्ने मौका साथीहरूले दिनुभयो। यसको लागि म मेरो सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सनम मायालाको र काटी खाए किराले दुईवटा गीत यसमा राखिएको छ।
मेरो भैरे फिल्म भोलि रिलिज हुँदैछ, हजुर सबैलाई थाहा छ होइन। यहाँ भएका सम्पूर्ण दर्शकहरू गएर हेरिदिनु होला, किनकि हामीले धेरै मिहिनेत गरेका छौँ। लोमाङथाङ गएको छौँ, टुकुचे गएको छौँ, त्यस्तो जाडो ठाउँमा पनि हामीले काम गरेको छौँ, मिहिनेत गरेको छौँ होइन। अनि दया हामी अङ्कल र म बिरामी पनि भयौँ त्यो जाडोले होइन। अनि त्यही भएर हामी टुकुचे गयौँ, टुकुचेमा धेरै जाडो भएको थियो। हामीले धेरै मिहिनेत गरेका छौँ यो मुभीमा, धेरै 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 मिहिनेत गरेका छौँ हामीले यो मुभीमा, त्यही भएर गएर हेरिदिनु होला। अनि भोलि अथवा सन्डे, किनकि सन्डे पनि सन्डे सँगै हेर्न मजा आउँछ होइन। Thank you.
चल्दैछ। यो चाहिँ हामीले मुखले भन्नुभन्दा काम हेरेर अलिकति मूल्याङ्कन गरौँ भने मेरो भनाइ होइन, डाक्टर साहबको भनाइ हो। यसो सापट लिएको, किनभने मसँग शब्दहरू थिएन। एक दुईवटा सापट लिएर, तिमीसँग के सापट दिन मिल्छ छैन, यसो सापट मागेर बोलौँ भनेको। खासमा अब मैले भन्नुपर्दाखेरि अब हामीले चाहिँ एउटा राम्रो सोचेको छौँ, अलिकति फरक पृथक खालको स्टोरी, आफ्नै देशमा बसेर पनि केही गर्न सकिन्छ, आफ्नै गाउँठाउँमा आफ्नो लागि चाहिने कुराहरू पनि गर्न सकिन्छ यदि युवाहरूले चाह्यो भने भन्ने कन्सेप्टलाई सूर्य दाईले अगाडि ल्याउँदाखेरि भयङ्कर खुसी भएर ओहो भनेर लागि परेका हौँ। अब त्यसको रिजल्ट भोलिदेखि सुरु हुन्छ होइन, कस्तो बनिएको छ। अनि मैले मेरो आफ्नो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ टोटली फरक छ चाहिँ भनेको थिएन होला। योपालि पनि मैले अब शब्दको रूपमा चाहिँ मैले हैट भनेको छु। अब त्यसमा अब भोलिदेखि थाहा पाउनुहुन्छ। धन्यवाद। मिलेन क्या?
धन्यवाद बुद्धि तामाङज्यू। बिचमा केही चलचित्रमा हैट नबनेको भएर मैले फरक भने, फेरि हैट भन्नुभएको छ, त्यस कारणले पनि विक्रान्त बस्नेतज्यूले नबोल्ने भन्नुभएको थियो, घाँटीमा समस्या छ, यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। जानकी बोहरालाई आफ्ना केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्छु। छोटो।
सर्वप्रथम त मेरो नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, भाइहरू अनि दाईहरू सबैजनालाई। सबै कुरा त डाइरेक्टर साहबले बोलिसक्नु भएको छ, तैपनि म कलाकार भएको नाताले मेरो सुटिङको दौरानमा भएको अलिकति अनुभव सेयर गर्न चाहन्छु यहाँहरू समक्ष।
भैरे एकदमै अर्ग्यानिक अर्ग्यानिक भनिसक्नु भयो होइन, एकदमै टिपिकल नेपाली स्टोरीमा बनेको मुभी छ। सम्पूर्ण टिमले हामीले एकदमै मिहिनेत गरेका छौँ होइन। सुटिङमा त्यही हो, त्यस्तो चिसोको टाइममा पनि अनुभवले भनिसक्नु भएको छ होइन, एकदमै मिहिनेत गरेर म त त्यो चिसोबाट बचेँ, किनभने दाइले चाहिँ मलाई दया गरेर त्यो टाइममा सबै फ्रोज भइसकेको थियो, माथि फ्रिज भइसकेको थियो होइन लोमान्थाङमा। अनि म चाहिँ भाग्यले तल नै खिच्नुपर्ने कि टुकुचे समवेयर तल, जस धेरै तल मुस्ताङभन्दा पनि तल खिच्नुपर्ने भयो। तर अरू साथीहरूले एकदमै दुःख गरेर, एकदमै यो गरेर, आफ्नो स्वास्थ्यको पनि परवाह नगरेर एकदमै खटेर काम गर्नुभएको छ होइन। हामीले विभिन्न लोकेसनहरूलाई एकदमै राम्रो फिचरिङ गरेका छौँ। गीत सङ्गीत हेरिसक्नु भएको छ, दुईवटा गीत एकदमै हिट भइसकेको छ, एकदमै राम्रो छ। सबैलाई रिक्वेस्ट गर्न चाहन्छु भैरे हेरेर एकचोटि, अब नहेरिकन नेपाली मुभी राम्रो बन्दैन, यथावत कुराहरू गर्नुभन्दा पनि एकचोटि मुभी हेरेर चाहिँ तपाईँहरूको सजेसन अनि त्यस के कस्तो लाग्छ होइन, हामीले चाहिँ सुझावहरू पाऊँ, यति नै भन्न चाहन्छु। Thank you so much.
धन्यवाद दाई। नमस्कार सबैजनालाई। आज हजुर ए उठ्नु पर्ने,
यसो गरौँ होला, वर्ष अगाडि आउने एकजना विक्रान्त दाईलाई नै मैले पछाडि बसाएँ, तिनजना अन्तिममा बोल्ने तिनजना कलाकार मैले एकै ठाउँमा राख्न चाहेँ। यसो गर्दा होइन, दया दाई बिचमा, वर्षा उतापट्टि, सुरक्षा यता, यसो गर्दा फोटो राम्रो आउँछ भन्ने मलाई लागेर मात्रै। दया दाईको अलिक कमै फन्डा आउँछ, धेरै डराउनु पर्दैन हामीले, यसपालि पनि त्यस्तो नहोला।
मेरो जोडी छुट्यो नि त अनि। एनिवेज, नमस्कार सबैजनालाई। अब थाहा भइसकेको कुरा हो, भोलिदेखि अल नेपाल भैरे रिलिज हुँदैछ। अब जति कुरा भन्नुपर्ने सबै कुरा आइ पनि सकेको छ र हाम्रो ट्रेलर गीतहरूबाट पनि सबै कुराहरू देखिसकेको छ। हामी एज एन कलाकारले अगाडि भन्ने कुराहरू सबै देखिसकिएको छ। तर अब मेन रिजल्ट भनेको अब भोलिबाट थाहा हुनेछ। चलचित्र आफ्नो पक्षबाट त अब आफ्नो काम गरिसकेपछि सबैजनाले मेहनत त गरिन्छ नै, अझ त्यसमा पनि एकदमै गाह्रो ठाउँमा सायद पहिलोपटक नै होला लोमान्थाङमा गएर सुटिङ भएको। एकदमै गाह्रो, हेल्थको कन्डिसनदेखि लिएर सुटिङ कन्डिसन सबै एकदमै गाह्रो भएको थियो हामीलाई त्यो ठाउँमा गएर सुटिङ गर्नको लागि। र पनि यो चिजलाई चाहिँ हामीले देखाउनुपर्छ भन्ने हिसाबले चलचित्रमा कसरी हुन्छ हामीले ट्राई गर्न खोज्यौँ सबैजनाले। र एउटा टिम पनि एकदमै कोअपरेटिभ भयो त्यो टाइममा, सबैजना मिलियो पनि, काम पनि त्यही हिसाबले राम्रोसँग भएको छ भन्ने हामीलाई लागेको छ। अब भोलिको दिन छ, भोलिको दिनदेखि अब हजुरहरू सबैजनाले पनि हेर्नुहुन्छ, प्रतिक्रिया दिनुहोस्, कस्तो छ, राम्रो छ कि छैन, कस्तो लाग्छ हजुरहरूलाई। हाम्रो साइडबाट त अब भन्ने त्यही नै हो होइन।
यत्रो समय सँगै काम गरेर यो प्रडक्ट यहाँसम्म निकाल्न जुन सफल भएका छौँ हामी सम्पूर्ण टिमलाई चाहिँ भित्रैदेखि thank you so much भन्न चाहन्छु।
अलिकति म पनि चलाक एक्टरै हुँ भन्थेँ, आज विक्रान्त दाइले गफ खुवाए, घाँटी दुख्यो भनेर गफ हानिहाल्नु, म अगाडि नै भनेको भए ढुक्क हुन्थ्यो होला, तर उहाँको खास खासमा घाँटी दुखेको छैन, त्यहाँनिर चिच्चै चिच्चै अघि गफ गरिरहनु भएको थियो। अब राजनजीलाई जन्मदिनको शुभकामना। साथी भन्दा पनि उहाँ सिनियर हो, किनभने उमेर अघि निस्किसक्यो, फेरि साथी भन्दा अलिक तलमाथि होला। सबैजना सञ्चारकर्मी साथीहरू, भैरे टिमका सबैको तर्फबाट र मेरो तर्फबाट नमस्ते। अब यत्रो भन्दा भन्दा सबैले भनिसक्नुभयो, भैरे खिच्नको लागि ठाउँको कारण, मौसमको कारण, अन्य कारणहरूले निकै गाह्रो भएको थियो हामीलाई काम गर्न। विशेष गरेर त्यो अफ सिजन थियो, हामी जुन लोकेसनमा पुगेका थियौँ त्यो आवश्यकता थियो र हामी त्यहाँ आँट लिएर गएको हो अप्पर मुस्ताङ। त्यो माहौल पनि अलिकति केही हामी अलिक भाग्यमानी भएर त्यो ठाउँमा हामीले खास खासमा काम गर्न पाएको। कारण के थियो भने त्यति बेला हिमाली भेगको चाहिँ लागि चाहिँ अलिकति अगाडि स्थानीय चुनाव, स्थानीय होइन, यो पछिल्लो चुनाव स्थानीय थिएन, त्यो पछिल्लो प्रतिनिधि यो संसदीय चुनाव नै थियो, किनभने हिमाली भेगको लागि। त्यस कारणले त्यो चुनावमा चाहिँ नि भोट हाल्नको लागि र बस्नुभएका बासिन्दाहरू त्यहाँनिर हामीले भेट्यौँ। वादी कुटनीतिक भन्थ्यो होला होइन, भनेको मेरै टाइपको भनेको चाहिँ कस्तो थियो भन्दाखेरि जब मैले सिनेमा गर्न थालेँ र मलाई सिनेमामाथिको विश्वास पलाएको भनेको चाहिँ हामी जस्ता आम मान्छेहरूको पनि कथा हुँदो रहेछ र जो चाहिँ सिनेमा मार्फत भन्न सकिँदो रहेछ। अर्थात् साहित्यमा होस् अथवा सङ्गीतमा होस् अथवा सिनेमामा होस्, हामी जस्ता आम मान्छेको पनि एउटा कथा हुन्छ र त्यसको चाहिँ त्यो कथा हेरेर चाहिँ बनाउनुपर्छ र हेर्नुपर्छ, सुन्नुपर्छ भन्ने लागेको थियो मलाई। जब मैले अभिनय अथवा कला अथवा सिनेमा बुझेँ, त्यो समय लागिसकेपछि म निरन्तर सिनेमामा लागेँ। तर लाग्दा लाग्दै पनि ती कुराहरू चाहिँ नि पछि व्यावसायिकरण हुँदै गयो। अनि मैले भन्नु खोजेको चाहिँ मैले सोचे जस्तै मेरै टाइपको मेरो सोचमा हो, तर यो कतिपय कुराहरू चाहिँ अलिकति व्यावसायिक पनि हुँदै जाँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ सोचे जस्तो नबनी पनि सक्ला। तर भइरहेको मैले त्यति बेला भनेको भइरहे पनि मैले सोचे जस्तै सिनेमा चाहिँ हो, मैले यही प्रसङ्ग भनेको थिएँ।
भने जस्तो भैरी हेर्दा दर्शकले मेरै कथा हेरे भन्ने फिल हुन्छ दर्शकलाई?
कनेक्ट हुन्छ।
अन्य कुनै जिज्ञासा छैन। धन्यवाद, पुनः धन्यवाद।